सबभन्दा बढी आयात भएको चाहिँ इसु आसोको, इसु आसोको भनेर सम्झाउनु ल। इसु आसोको, आसोको सबभन्दा बढी। एक नम्बरमा इन्धन भयो, दुई नम्बरमा सुन भयो, तिन नम्बरमा स्पन्ज आइरन भयो। स्पन्ज आइरन, आइरन सजिलोको लागि है, यहाँ अलिकति बढी भन्छु कि हेर्न एकचोटि। अनि त्यसपछि सोयाबिन तेल, सोयाबिन तेल र अनि त्यसपछि अर्को कोइला। सबभन्दा बढी आयात भएको है। अनि बढी निर्यात। कार्पेट, कामा भनेर सम्झाउनु सबैभन्दा पहिला सबभन्दा बढी कार्पेट भएको छ, काम कापा भन्नु पर्यो होइन, पामोलिन तेल, पोमोलिन तेल एकैछिन है, कापो, कापो भनेपछि एक नम्बरमा कार्पेट। के लेख्नु भएको छ कमेन्ट? इक्जाम ओरिएन्टेड कस्तो कस्तो आउँछ क्वेसनहरू, कसरी छिटो सक्ने महिनाहरूमा। तपाईँहरूको यो त अनि इक्जाम त अनि फागुनमा हो, कसको नजिकै छ? सुरक्षातिरको हो? ल अब यहाँ हेर्नु त, यो निर्यात सबभन्दा बढी आयात भनेको त ल्याएको यो भइहाल्यो। निर्यात सबैभन्दा बढी कार्पेट, एक नम्बरमा चाहिँ कार्पेट हो है, कार्पेट एक नम्बरमा, दुईमा चाहिँ पामोलिन तेल, पामोलिन भनेपछि त्यो रसायन हो। अनि त्यसपछि सरी है, पामोलिन भयो, अनि सोयाबिन तेल भयो, सोयाबिन यताबाट पनि उताबाट पनि दुइटै त होइन। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि अलैँची छ, अलैँची अनि पाम तेल, पाम तेल भनेको कच्चा तेल भनेर बुझ्नुहुन्छ होइन। यी भनेपछि यो चाहिँ बढी निर्यात भनेको चाहिँ तपाईँको कार्पेट, पामोलिन अनि रसायन, त्यो औषधि सौषधिमा प्रयोग हुने रसायनलाई पामोलिन भनिन्छ। अनि सोयाबिन तेल भनेपछि यो के अरे भटमासको तेल भइहाल्यो, अनि अलैँची, अनि त्यसपछि यो चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ भनेको पाम तेल। पाम तेल भनेको थाहा पनि छ, कच्चा पदार्थ ल्याएर अनि त्यसलाई प्रशोधन गरेर पठाउनलाई पाम तेल भनिन्छ होइन। ल दुइटैमा बढी हो, हो हो ठिक हो। किन थाहा छ? रसायन हो त्यो पामोलिन भनेको है। ल अगाडि बढौँ त। अब तुलनात्मक लाभका वस्तु, तुलनात्मक लाभका वस्तु, लाभका वस्तु, तुलनात्मक लाभका वस्तु भनौँ भने एकीकृत व्यापार रणनीति 2010मा 19वटा, अनि एकीकृत व्यापार रणनीति 2016मा थप 12वटा, थप 12वटा। अनि त्यसपछि अर्को व्यापार नीति वाणिज्य नीति 2072, 72मा वस्तु 26 र सेवा 7, वस्तु 26 र सेवा 7, सेवा 7 गरेर 33वटा तुलनात्मक लाभका के छन् भन्दाखेरि वस्तु छन्। तुलनात्मक लाभका वस्तु कति छन् भन्दाखेरि 33वटा छन्। वस्तु 26 र सेवा 7 गरेर 33वटा चाहिँ के छन् भन्दाखेरि तुलनात्मक लाभका वस्तु रहेका छन् भनेको है। ल अब त्यसपछि हामी जाउँ सेज, SEZ भनेको SPECIAL, special economic ZONE zone, special economic zone है त। अब यो स्पेसल इकोनोमिक जोन भनेको नेपालीमा विशेष आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, आर्थिक क्षेत्र। यहाँभित्र के के कुरा हुनुपर्छ? विनिवैप्र भन्ने कुरा हुनुपर्छ, विनिवैप्र, विनिवैप्र भनेको एक नम्बरमा विशेष व्यापार हो, त्यो क्षेत्रभित्र विशेष व्यापार गर्न सक्ने खालको हुनु पर्यो। दुई नम्बरमा निर्यात प्रवर्धन गर्ने खालको हुनु पर्यो, निर्यात प्रवर्धन। तीन नम्बरमा ब्याङ्किङ पनि हुनु पर्यो, ब्याङ्किङ क्रियाकलाप पनि हुनु पर्यो। चार नम्बरमा पर्यटन एवं मनोरञ्जन, पर्यटन एवं मनोरञ्जन पनि, मनोरञ्जनात्मक क्रियाकलाप पनि त्यहाँनिर हुनु पर्यो भनेर भन्छ। यो कसले भनेको भन्दाखेरि नेपालमा सेज ऐन 2073 ले भनेको, 2073 छ सेज ऐन होइन। अनि त्यसपछि सात प्रदेशमा सातवटा निर्माण हुने होइन, निर्माण हुने सात प्रदेशमा सातवटा सेज चाहिँ निर्माण हुने भनिएको छ हो। अनि एक नम्बरमा कहाँ हुने भनेछ? विराटनगर, विराटनगर मोरङमा निर्माण हुने भनेछ सेज। दुई नम्बरमा सिमरा बारा, सिमरा बारामा है। अनि त्यसपछि तिन नम्बरमा पाँचखाल काभ्रे, पाँचखाल काभ्रेमा हुने भनेको छ सेज हो। अनि त्यसपछि चार नम्बरमा कहाँ हुने छ? गोर्खा बजार, गोर्खा बजारमा हुने भनेको छ होइन, गोर्खा बजार। अनि त्यसपछि पाँच नम्बरमा हुने भनेको छ भैरवा, भैरहवा रूपन्देही, रूपन्देही। यो चाहिँ के छ भन्दाखेरि 2071 मङ्सिर 2बाट सञ्चालन, 71 मङ्सिर 2बाट सञ्चालनै भइसकेको छ, सञ्चालनमा हो। 71 मङ्सिर 2बाट के भयो त भन्दाखेरि सञ्चालन छ भैरव सेज। 6 नम्बरमा जुम्ला बजारमा, जुम्ला खलङ्गा। अनि त्यसपछि अर्को चाहिँ 7 नम्बरमा चाहिँ कहाँ बन्ने भनेको धनगढी कैलाली, धनगढी कैलाली, कैलाली। ल यसरी सेजहरू निर्माण हुने भनेर भनिएको छ होइन, एउटा मात्रै चलेको रहेछ अहिलेसम्म भनेर सम्झनु है। ल अब त्यसपछि यहाँनिर मैले के भने स्पेसल इकोनोमिक जोनमा विनिवैप्र भनेको पाँचवटा चारवटा कुरा सम्झिनु पर्यो। विशेष आर्थिक क्षेत्र इकोनोमिक स्पेसल जोनमा विनिवैप्र भनेर चारवटा कुरा, विशेष व्यापार हुनुपर्छ, त्यसपछि निर्यात प्रवर्धन हुनुपर्छ, ब्याङ्किङ क्रियाकलाप पनि त्यहाँ हुनुपर्छ, मनोरञ्जनात्मक क्रियाकलाप पनि हुनुपर्छ। त्यस्तो क्षेत्रलाई स्पेसल इकोनोमिक जोन भनिन्छ। सेज ऐन 2073 छ नेपालमा, सेजको चाहिँ तपाईँको ऐन चाहिँ 73 छ, त्यसले त्यो कुराको व्याख्या गरेको छ। 7 प्रदेशमा 7वटा गर्ने भन्ने कुरा नेपाल सरकारको घोषणा छ। अब एउटा भैरवामा मात्रै, रूपन्देहीमा मात्रै चलेको छ भने अरू चलेका छैनन्, अरू निर्माणाधीन अवस्थामा 1 मोरङ विराटनगर, 2 बारा सिमरा, 3 काभ्रे पाँचखाल, 4 गोर्खा बजार गोर्खा, 5 रूपन्देही भैरवा, 6 जुम्ला जुम्ला, 7 कैलाली धनगढी भनेर यसरी चाहिँ तपाईँको प्रदेश अनुसारको के भएको छ भन्दाखेरि चाहिँ सेज स्थापना गर्ने कुरा चाहिँ भइराखेको छ भनेर भने मैले। ल अगाडि बढेँ है, ठिक छ है। ल यहाँ स्क्रिनसट गर्नु अथवा रेकर्ड क्लास पनि रेकर्ड भइरहेछ, आइ नै हाल्छ, त्यति धेरै चाहिँ वरि हुनु पर्दैन। ल अब त्यसपछि हामी जाउँछ अगाडि। अब ग्याट, GATT GATT, GATT भनेको 1948 जनवरी 1 मा स्थापना, जनवरी 1 मा स्थापना भएको है, स्थापना यो ग्याटको स्थापना। अनि त्यसपछि ग्याटबाट डब्लुटिओ को स्थापना, डब्लुटिओ भनेपछि 1995 जनवरी 1 है, 1995 जनवरी 1 मा त्यो माराकेश सम्झौता, माराकेश सम्झौता पछि, माराकेश सम्झौता पछि, माराकेश सम्झौता पछि ग्याटको स्थापना भएको हो। अथवा उरुग्वे राउन्ड वार्ताको, उरुग्वे राउन्ड वार्ताको आठौं चरणको बैठकपछि, चरणको बैठकपछि, बैठक पछि भनेपछि डब्लुटिओ को स्थापना भयो भनेर भन्छ। अब ग्याटबाट ग्याट भनेको general agreement trade on tariffs, अन्तर्राष्ट्रिय शुल्क तथा व्यापार सम्बन्धी सम्झौता। ग्याटबाट डब्लुटिओमा जाँदा जम्मा 123 राष्ट्र थिए, 123 देश थिए ग्याटबाट डब्लुटिओमा जाँदा हो। अब त्यसपछि नेपालको कुरा गरौँ। नेपाल भनेको ग्याटमा 1989मा पर्यवेक्षकको रूपमा प्रवेश, पर्यवेक्षक हो। अनि त्यसपछि डब्लुटिओमा 1998मा पर्यवेक्षक, डब्लुटिओमा सदस्य 2004 अप्रिल 23, अप्रिल 23मा 147औं सदस्य, 147औं सदस्य भयो होइन, नेपाल 147औं सदस्य। कतिवटा? 362वटा प्रश्न सोधेर, एउटा प्रश्न सोधेर। अनि नेपालमा सम्पर्क कार्यालय कुन हो? सम्पर्क डब्लुटिओको सम्पर्क मन्त्रालय हो, उद्योग वाणिज्य मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय। अहिले तर फरक फरक भयो भने वाणिज्य मन्त्रालय भनेर सम्झनु पर्यो है, वाणिज्य मन्त्रालय। अनि खर्च, खर्च भनेपछि मिनिमम बराबर 0.015% हो भने नेपालले 0.029 0.020% होइन, 20% चाहिँ नेपालले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अहिले खर्च दिने गरेको छ भनेर सम्झाउनु। हेर्नु त, ग्याट र डब्लुटिओको कुरा गरेँ मैले यति है त। 123 र 128 भनेको पछि एग्रिमेन्ट गर्ने बेलामा 128 होला, सुरुमा चाहिँ कन्भर्ट हुने बेलामा 123 थिए, पछि हस्ताक्षर गरेर बढेर 128 भएको, त्यो भएर 128 ठिक छ। ल, अब यो क्लासमा को को हुनुहुन्छ मलाई थाहा छैन है, मैले चाहिँ यो आर्थिक विकासका पूर्वाधार भन्ने टपिक पढाउने हो, हजुरहरू को को हुनुहुन्छ त्यहाँ मलाई थाहा छैन। ल, अब त्यसपछि हामी अगाडि बढौँ त थोरै कुरा। अनि त्यसपछि अब त्यसपछि प्रधान कार्यालय, पर्का भनेको प्रधान कार्यालय जेनेभा, जेनेभा हो। अनि त्यसपछि सम्मेलन, यसको सम्मेलन भनेको चाहिँ कति भन्दाखेरि चाहिँ पहिलो सम्मेलन डब्लुटिओको पहिलो सम्मेलन भनेको 1996मा सिङ्गापुरमा भएको हो, सिङ्गापुरमा। अनि त्यसपछि अर्को चाहिँ 14औं सम्मेलन 2024मा अबुधाबी युएईमा भयो, युएई भनेको संयुक्त अरब इमिरेट्समा भयो हो। अनि त्यसपछि यसका अङ्ग कतिवटा छन्? अङ्ग चारवटा। के के हुन् भन्दाखेरि मन्त्रीस्तरीय सम्मेलन, 2 नम्बरमा सभा, त्यसपछि चाहिँ सचिवालय, के अरे सम्मेलन, सभा, महासभा र सचिवालय होइन, सम्मेलन, महासभा, अनि त्यसपछि सभा र सचिवालय, सचिवालय गरेर यी चाहिँ तपाईँको अङ्ग चार प्रकारका हुन्छन्। सिद्धान्त पनि कति? सिद्धान्त पनि चारै हुन्छन्। अनि महासचिव, महासचिव भनेको पहिलो महासचिव भनेको पिटर सदरल्यान्ड, पिटर सदरल्यान्ड भन्ने मान्छे के आयरल्यान्डको हो, आयरल्यान्ड है। अनि त्यसपछि अहिले सातौं महासचिव, सातौं भनेको एन्गोजी एकोन्जो, इबोला भाइरस भनेर सम्झाउनु सर्टकटमा, इबोला। यो भनेपछि नाइजेरिया, नाइजेरिया। अनि यसको विशेषताहरू के हो? पहिलो महिला पनि हो, पहिलो महिला प्लस पहिलो अश्वेत पनि हो। अश्वेत महासचिव भनेको कालो भनेको के, पहिलो चाहिँ कालो महासचिव पनि भनेको। ल हेर्नु त यति कुरा। ल ल हेर्नु है, खास सम्मेलन चाहिँ हुने 3-3 वर्षमा हो।
अहिले दुई दुई वर्षमा हुन्छ है। ल ल, अब त्यसपछि हामी अगाडि बढौँ है यहाँ। ल, अब अहिले त्यस जम्मा सदस्य भनेपछि 166, 166 सदस्य छन् डब्लुटिओमा जम्मा है। 166औं भनेपछि त्यो टिमोर लिस्टे हो, टिमोर लिस्टे, लिस्टे 2024 अगस्त 30, अगस्त 30 है। अनि त्यसपछि 165औं भनेपछि कोमोरोस, कोमोरोस, कोमोरोस भनेपछि कति? 2024 अगस्त 21। अनि 164औं राष्ट्र भनेको अफगानिस्तान, अफगानिस्तान 2016 जुलाई 29, 2016 जुलाई 29मा चाहिँ अफगानिस्तान भएको। ल हेर्नु त, बढी खर्च दिने देश अजाबे कोही, अजाबे, अजाबे कोही भनेर सम्झनु, अजाबे कोही। त्यो नेपालको अघि 0.15 भएछ, त्यो 29 हो, त्यहाँ म कन्फ्युजन भएछु, एकैछिन मिलाउनु है। यो 0.029% हो है, सरी मैले यहाँ अघि 20 लेखेको छु, 0.029% हो है। नेपालको 0.029, तल पनि लेखिदिउँला म। नेपालको भनेपछि नेपालको 0.029, नेपाल भनेपछि 0.029% चाहिँ छ होइन, 0.15 न्यूनतम भयो। अनि त्यसपछि 0.0 चाहिँ तपाईँको 0.029 नेपालको भयो खर्च। अब त्यसपछि अमेरिका, जापान, बेलायत, कोरिया, इटाली। अब सर्टकटमा चाहिँ सबैको चाहिँ तपाईँको 11 छ, 3 3 2 भनेर सम्झे हुन्छ। अमेरिकाको सबभन्दा बढी 11.73%को समथिङमा छ। अनि त्यसपछि 3 3 2 2 है, अजाबे कोही, त्यसरी सम्झनु। अब प्रतिशतै त नसोध्न सक्छ, यसमा चाहिँ तपाईँको यो सिक्वेन्सियल अर्डरमा हेर्नु होला। अब वार्ताहरू कतिवटा भयो भनेर क्वेसन सोध्छ कहिलेकाहीँ वार्ताहरू। अब विभिन्न किसिमका डब्लुटिओका विभिन्न किसिमका 9वटा वार्ताहरू छन् होइन। अब 9वटा वार्ताहरू है, वार्ताहरू अहिलेसम्म डब्लुटिओमा भएका राउन्ड वार्ताहरू के छन् भन्दाखेरि 9वटा वार्ता हुन्। अब सबभन्दा पहिलो वार्ता भनेपछि हामीले अब ग्याटबाटै गर्ने हो भने चाहिँ अहिलेसम्म डब्लुटिओको उसमा चाहिँ 9वटा वार्ताहरू भएका छन् ग्याटदेखि डब्लुटिओसम्म। फेरि खर्च के ए खर्च अश्वेत भनेको कालो भनेको है, कसले सोध्नु भएको? अश्वेत भनेको कालो भनेको अमेरिका, जापान, बेलायत अनि त्यसपछि कोरिया भन्ने बित्तिकै दक्षिण कोरिया र लास्टमा इटाली भनेर बुझ्नु है। अब राउन्ड वार्ताहरू मध्येको सबभन्दा पहिला जेनेवा वार्ता भनिन्छ। त्यो जेनेवा वार्ता भनेपछि 1947 है। त्यो ग्याट हस्ताक्षर भनेपछि यो जेनेवा सन्धि पछि जेनेवा वार्ताले ग्याटको स्थापना गरेको रहेछ भनेर सम्झनु होला। अनि अर्को भनेको लास्टको भनेको दोहा, दोहा वार्ता हो। दोहा वार्ता 2001, यसले रिभ्यू मात्रै गरेको है, रिभ्यू मात्रै गरेको, अरू खासै छैन। 9वटा वार्ताहरू घोक्नु चाहिँ पर्दैन, केही केही कुराहरू कहिलेकाहीँ फर्स्ट र लास्ट कुन हो भनेर कुन कुन वार्ताहरू भएको थियो भनेर क्वेसन सोध्न सक्छ ल, त्यति कुरा चाहिँ हेर्नु होला। ल अब अगाडि बढौँ त, केही छ भने भनौँ, नभए म अगाडि बढ्छु। ल अब यहाँ डब्लुटिओमा अरू बाँकी कुरा तपाईँले चाहिँ अब यो खासै केही छैन, यति कुरा पढ्दा पनि हुन्छ, अरू पढ्दैन। ल ल हल्का माथि देखाउनु, ल हस्, हल्का माथि भनेको ल ल ल अब त्यसपछि हामी अगाडि बढौँ पर्यटन। अब पर्यटन भन्ने बित्तिकै तपाईँहरूले टपिकहरू लिङ्क गरेर पढ्नु है। मैले चाहिँ तपाईँलाई यो अब आर्थिकमा मात्रै पढाउने टपिक त यहाँ मैले तपाईँलाई सबै लिङ्क गरेर पढाएको भएर धेरै समय लागेको, ताकि अरू टपिक पनि सजिलो होस् भनेर, नभए भने यहाँ पढाउने कुरा खासै धेरै हुँदैन। अब यहाँनिर मैले थोरै तपाईँलाई अगाडि बढाउँछु। पर्यटन भन्ने बित्तिकै हजुरले के बुझ्नुपर्छ भन्दाखेरि एउटा इतिहासबाट आउनुपर्ने हुन्छ, नेपालको इतिहासबाट, अनि त्यसपछि भूगोलबाट आउनुपर्ने हुन्छ, अनि बल्ल पर्यटनमा, अनि बल्ल आर्थिकमा आइन्छ। ल यति कुरा चाहिँ ख्याल गर्नुपर्छ। यो तिनवटा टपिकको कोरिलेसन कायम गर्नुपर्छ यसमा। म एकचोटि कान पवित्र गराउँछु, यो रेकर्ड पनि हुने भएको हुनाले तपाईँले धेरै चिन्ता लिन परेन। अब इतिहास भन्ने बित्तिकै 14 नेपालमा प्रवेश गर्ने पहिलो पर्यटक सम्राट अशोक हुन्। 14औं किराँती राजा स्थुमको पालामा भारतीय सम्राट अशोक आफ्नो राज्याभिषेकको 20 वर्ष पुगेको उपलक्ष्यमा लुम्बिनीमा प्रवेश गरेर लुम्बिनीका जनतालाई आम कर माफीको घोषणा गरिदिएका थिए। सम्राट अशोकले एउटी छोरी चारुमती पनि लिएर आएका थिए। त्यो चारुमतीको विवाह नेपालका राजकुमार देवपालसँग गरिदिएका थिए भन्ने इतिहास छ। ल 14औं किराँती राजा स्तुमको पालामा भारतीय सम्राट अशोक आफ्नो राज्याभिषेकको 20 वर्ष पुगेको उपलक्ष्यमा लुम्बिनीमा प्रवेश गरेर लुम्बिनीका जनतालाई आम कर माफीको घोषणा गरिदिएका थिए। सम्राट अशोकले एउटी छोरी चारुमती पनि लिएर आएका थिए। त्यो चारुमतीको विवाह नेपालका राजकुमार देवपालसँग गरिदिएका थिए। देवपाल र चारुमती मिलेर देवपाटन नामको बस्ती निर्माण गरेका थिए। चाबेल नामको बस्ती चारुमतीले एक्लै निर्माण गरेकी थिइन्। त्यहाँ हिरण्य विहार, महाविहार, चारु विहार जस्ता पुराना विहारहरू पनि चाबेल नजिकै अवस्थित छन् भन्ने इतिहास पाइन्छ। र उनले चाहिँ सम्राट अशोकले लुम्बिनीमा प्रवेश गरेर तीनवटा स्तम्भ निर्माण गरिदिएका थिए। त्यो तीनवटा स्तम्भ मध्येको सबभन्दा अग्लो स्तम्भको नाम हो अशोक स्तम्भ। तीनटा मध्येको एउटा ठुलो अग्लो स्तम्भको नाम हो अशोक स्तम्भ। 41.5 फिट उचाइको अशोक स्तम्भमा ब्राह्मी लिपि र पाली भाषा चाहिँ लिपिबद्ध गरिएको थियो र त्यो ब्राह्मी लिपि र पाली भाषा पढ्न जान्ने मान्छे नेपालमा नभएपछि 1896मा जर्मनका डाक्टर ए फ्युररलाई बोलाएर त्यहाँ लुम्बिनीमा चाहिँ पढ्न लाउँदाखेरि सिद्धार्थ गौतमको जन्म भएको हो भन्ने कुरालाई उसले पुष्टि गरेपछि पछि 1978मा जापानका केन्जो टाँगेले लुम्बिनी गुरु विकास योजनाको रूपमा समेत विकास विस्तार गरेका थिए भन्ने इतिहास भनेको सम्राट अशोकदेखिको इतिहास हो नेपालको। त्यसलाई नेपालको पहिलो पर्यटन र परराष्ट्रकालीन इतिहासको उत्कृष्ट नमुना भनेर पनि लिटरेचरमा पढ्न पाइन्छ। त्यसपछि दोस्रो कुरा भनेको सन् 406मा, सन् चाहिँ तपाईँको 406मा भिक्षु झिङझ्याङ नेपाल प्रवेश गरेर बुद्ध धर्मको प्रचार प्रसार गर्ने काम गरे अरे। त्यसपछि राजा नरेन्द्र देवका बाउ उदयदेव चाहिँ तिब्बतमा नेपालबाट हटेर तिब्बतमा शरणार्थीको रूपमा पर्यटकको रूपमा गएर शरण लिए भन्ने इतिहास पनि तपाईँले सुन्नुहुन्छ। अर्को 1317मा कुब्ला खाँको निमन्त्रणामा अरैको चीन गएर पाइपास्ते पाइतास्ते शैलीको विकास गरेर आए भन्ने इतिहास पनि तपाईँको पर्यटन इतिहासमा जोडिन्छ। त्यसपछि प्रताप मल्लका पालामा डोरबिल पादरी र लम्बकर्ण आएर दूरबीन दिएर पहिलो दूरबीन हेर्ने राजा पर्यटकको रूपमा दूरबीन हेरे प्रताप मल्लले भन्ने इतिहास पनि छ। त्यस्तै अर्को पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनेका थिए, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, 4 जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया, जाई कटक नगर्नु, झिकी कटक गर्नु, सेनामा कजाई गर्दा कालुका सन्तानलाई नछुटाउनु, 7 पगरी भर्ना गर्दा कमसेकम 2-4 चोट पाएको सैनिकलाई भर्ना गर्नु, घर जग्गा भएका ठाउँमा खानी भए घर जग्गा अन्यत्र सारी खानी सञ्चालनमा ल्याउनु, जसले स्वदेशी पैसा विदेश जान पाउँदैन, राजाका सार भनेका सिपाही र रैती हुन्, तिखारी राखेको सिपाही कसैको मोल हिजामा फस्दैन, त्यसैले सिपाहीलाई सधैँ तिखारी राख्नु पर्दछ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो छ, उत्तरी र दक्षिणी बादशाहसँग बराबर सम्बन्ध राख्नु, तर दक्षिणी बादशाह महाचतुर छ, विदेशीलाई तराई भन्दा उँभो आउन नदिनु, यदि तिनीहरू उँभो आयो भने देशलाई कङ्गाल बनाइ छाड्नेछन् भनेर पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशबाट पनि नेपालको पर्यटन र परराष्ट्रकालीन इतिहासको थप चर्चा परिचर्चा भएको पाइन्छ। भनेपछि यो के भयो त भन्दाखेरि मैले हिस्टोरिकल ब्याकग्राउन्डमा तपाईँलाई यहाँसँग यति जोडेँ। अब हिस्टोरिकल ब्याकग्राउन्ड सँगसँगै हामी भूगोलमा जान्छौँ। अब भूगोलमा गइसकेपछि तपाईँले के कुरा गर्नुहुन्छ भन्दाखेरि 1949मा अन्नपूर्ण हिमाल आरोहणका लागि खुल्ला गरेको सन् 1949मा, पछि 1950मा चाहिँ तपाईँको मौरिस हर्जोग फ्रेन्च दलको तर्फबाट आएर पहिलो अन्नपूर्ण हिमाल आरोहण गरेको भनेर सुन्नुहुन्छ। 1951मा अन्तर्राष्ट्रिय पैदल यात्रीहरूलाई नेपालमा हिँड्नलाई खुला गरेको अरे इन्टरनेसनली भनेको हामीले प्रचार गरेको। 1953 मे 29मा न्युजिल्यान्डका एडवान हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरेको कारणले गर्दा व्यावसायिक पर्यटनको सुरुवात नेपालले 1953बाट गर्यो भन्ने इतिहास छ। त्यसपछि 1972मा टुरिज्म मास्टर प्लान नेपालको पहिलो पर्यटन गुरु योजना बनेको थियो भन्छ 1972मा। त्यसपछि 1975मा हामीले पर्यटन मन्त्रालयको स्थापना गऱ्यौँ।
होइन। पर्यटन मन्त्रालयको स्थापना भनेको विक्रमसम्म 2035 हुन्छ, एडीमा 2075 हुन्छ, त्यसपछि सरी 78 है, सरी 78मा। अनि त्यसपछि चाहिँ तपाईँको अर्को 1975मा चाहिँ फेरि लुम्बिनी गृह विकास योजना केन्जो टागेले लुम्बिनी गृह विकास योजनाको रूपमा मास्टर प्लानको रूपमा 1978मा विकास गरे भनेर भन्छ। यो दुईटै 78 हो नि, 78मा चाहिँ उनले केन्जो टागेले लुम्बिनी गृह विकास योजनाको सुरुवात गरे भनिन्छ। त्यसपछि 1983मा मेक्सिकोबाट एउटा कन्सेप्ट आयो इको टुरिज्म। इको टुरिज्म भनेको पर्यटन, वातावरण पनि नबिगाएर पर्यटन पनि व्यवसाय पनि अगाडि बढाऊ भन्ने कन्सेप्ट मेक्सिकोले अगाडि बढायो। मेक्सिकोका पनि एउटा वातावरणविदको नाम हो हेक्टर सेबालेस लास्कुरेल। त्यो हेक्टर सेबालेस लास्कुरेल भन्ने मान्छेले इको टुरिज्मको कन्सेप्टलाई अगाडि बढाएको। नेपालले पनि सिक्स्थ पिरियडिक प्लान यानि कि छैटौँ योजनाबाट के गर्यो भन्दाखेरि इको टुरिज्मको कन्सेप्टमा चाहिँ अगाडि बढ्यो। त्यसपछि 1998मा भिजिट नेपाल स्याङ्जाको सिरुबारी गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गरेर क्याप्टेन रुद्रमान गुरुङले पहिलो होमस्टेको सुरुवात स्याङ्जाको सिरुबारीकोबाट गरेर त्यसको सुरुवात भयो। स्मरण रहोस्, नेपालको हालसम्म चलेका सबभन्दा पर्यटन वर्षहरूमा सबभन्दा सफल भ्रमण वर्ष भनेर 1998लाई मानिन्छ। किन भन्दा 5 लाख पर्यटक भित्राउने लक्ष्य लिएको थियो, 4,98,000 पर्यटक भित्रिएका कारणले गर्दा त्यो 100 सक्सेसफुल वर्ष भनेर भनिएको छ। 2002-3मा डेस्टिनेसन इयर गन्तव्य वर्ष भनेर मनाइयो पर्यटनमा। 2007मा पोखरा भ्रमण वर्ष भनेर मनाइयो। त्यसपछि 2011मा नेपाल पर्यटन वर्ष, पर्यटनका लागि सँगसँगै होइन, त्यही टुगेदर फर टुरिज्म, पर्यटनका लागि सँगसँगै भनेर 10 लाख पर्यटक भित्र लक्ष्यका साथ खगेन्द्र थापा मगरको होचेलाई सद्भावना दूत बनाएर त्यसपछि हामी अगाडि बढेको। तर 7 लाखभन्दा बढी पर्यटक आउन सकेनन् र त्यो भ्रमण वर्ष 11 पनि त्यति फलदायी रहन सकेन। त्यसपछि फेरि हामी लुम्बिनीतिर पर्यटक पाइन्छन् कि भन्दै 2012मा लुम्बिनी पर्यटन वर्षतर्फ हामी अगाडि बढ्यौँ है। अनि लुम्बिनी भ्रमणले पनि राम्रा पर्यटक दिन नसकेपछि हामी 13बाट आन्तरिक भ्रमण वर्षतिर लाग्यौँ। 2013 भनेको आन्तरिक भ्रमण वर्ष, 2013देखि 20सम्मका पर्यटन वर्ष नेपाल सरकारले आफै घोषणा गरेर अगाडि बढ्यो। 2013 सिस्ने जलजला पर्यटन वर्ष, 14 विदेह मिथिला सहलेस पर्यटन वर्ष, 15 विराट मेची पर्यटन वर्ष, 16 रुरु रेसुङ्गा पर्यटन वर्ष, 17 लामटाङगढ सिमरनगढ पर्यटन लामटाङ सिमरनगढ पर्यटन वर्ष, 18 अरुण सगरमाथा पर्यटन वर्ष, 19 रामारोशन चिसापानी खप्तड पर्यटन वर्ष, 20 आन्तरिक भ्रमण वर्ष भनेर नेपाल सरकारले ती 8वटा भ्रमण वर्ष 13, 14, 15, 16, 17, 18, 19, 20 8वटा चाहिँ आन्तरिक भ्रमण वर्ष अगाडि बढायो र अन्ततः त्यसलाई मूर्त रूप दिँदै 2020 सालमा नेपालले Visit Nepal 2020 lifetime experience, Visit Nepal 2020 lifetime experience भनेको नेपाल चाहिँ तपाईँको भेट एकचोटि अनुभव, जीवनकालभरिको अनुभव बटुल भनेर हिममानव यति बनाएर लोगो बनाएर सगरमाथा र माछापुच्छ्रेको चित्र हालेर त्यसपछि चाहिँ 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ हामी अगाडि बढेर त्यो तामझामका साथ 2076 साल पुस 16 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दशरथ रङ्गशालाबाट आह्वान गरेर हामीले चाहिँ तपाईँको भिजिट नेपाल 2020 भनेर घोषणा गऱ्यौँ। तर चाहिँ बिचमा चाहिँ कोरोना भाइरसका कारणले गर्दा त्यो चाहिँ के भयो त भन्दाखेरि पर्यटन वर्ष सफल हुन सकेन र त्यसपछि पर्यटन व्यवसाय धाराशायी अवस्थामा पुग्यो, जसको अहिलेसम्म पनि शिथिलताको अवस्थामा छ, उठ्न सकिरहेको छैन भन्नेसम्मको कथा सकियो। ल केही छ? मैले कथा मात्रै भने काम पवित्र गरायो तपाईँहरूलाई ल। ल अब खास पढ्ने चाहिँ यसरी हो, लिङ्क गरेर पढ्ने हो। तपाईँले एउटा किताब पढ्ने मैले पढिरहेको कुरा हेरिरहनु भएको छ नि। मैले यो त तपाईँलाई यो त अहिले पढेर पढाएन, यो त मैले चाहिँ अफिसर तयारी गरेमा 70 सालमा पढेको कुरा हो यो, होइन। मैले त सिक्वेन्सियल अर्डरमा राख्दै जाने हो, सिक्वेन्सियल अर्डरमा राख्दै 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 गइसकेपछि हामीले जानेको कुरा त्यहाँ ल्याएर थप्ने, अनि फेरि सिक्वेन्सियलबाट अनि फेरि सम्झने, त्यसरी चाहिँ तपाईँको गरे हो, होइन। त्यस कारणले गर्दाखेरि तपाईँले मैले मेरो स्ट्रक्चर हेर्नु, तपाईँहरूले पढ्ने कुरा तपाईँ आफै पढ्ने हो। यहाँ यत्रो यत्रो पढ्न आउनु भएको छ, कसले चाहिँ खुवाइदिने हो र, त्यहाँ गोटी खुवाउने होइन यहाँ केही। त्यस कारणले गर्दा एउटा फ्रेमिङ, मैले कुन फ्रेमिङमा पढेको रहेछु भन्ने कुरा तपाईँले थाहा पाउनु हो, त्यति हो, अरू केही पनि होइन। ल अब इतिहास र भूगोललाई त्यसरी जोड्ने भनेर भनेको मैले है त। ल अब त्यसपछि हामी जाउँ त, थोरै अगाडि बढौँ। पहिलो सम्राट, के अरे पहिलो पर्यटक, पहिलो पर्यटक भनेको सम्राट अशोक। सम्राट अशोक भनेको पहिलो पर्यटक भयो, मेन मेन। अनि पहिलो पैदल यात्री, पैदल यात्री, पैदल यात्री भनेको बिल टिलम्यान, बिल टिलम्यान। यी दुइटै भनेको अब बेलायत भनेर सम्झाउनु मैले है, बेलायत बिल टिलम्यान हो। अनि त्यसपछि सन् 1972मा पर्यटन गुरु योजना, पर्यटन गुरु योजना। अरू त तपाईँले नेपालको भूगोलमा इतिहासमा पढिहाल्नुभयो। अनि 1978मा लुम्बिनी गुरु विकास योजना, लुम्बिनी गुरु विकास योजना, लुम्बिनी मास्टर प्लान भन्छ, लुम्बिनी गुरु विकास योजना कसले? जापानका केन्जो टागेले, जापानका केन्जो टागे, जापानका केन्जो टागेले लुम्बिनी गुरु विकास योजना बनाए। अब 1983, 1983 भनेपछि eco tourism, eco TOURISM, eco tourism भनेको पर्यापर्यटन, पर्यापर्यटन, पर्यापर्यटन भनेको कहाँबाट आएको? मेक्सिकोबाट आएको, मेक्सिकोबाट आएको है। अनि यसको चाहिँ कन्सेप्ट कसले ल्याएको भन्दाखेरि हेक्टर सेवालेस लास्कुरे, हेक्टर सेवालेस लास्कुरे भन्ने मान्छेले ल्याएको। नेपालमा छैटौँ योजनाबाट, छैटौँ योजनाबाट इको टुरिज्मको कन्सेप्ट छैटौँ योजनाबाट आएको हो। 1998मा भिजिट नेपाल, भिजिट नेपाल। अनि पहिलो सफल भ्रमण वर्ष, पहिलो सफल भ्रमण वर्ष, सफल वर्ष हैन। अनि त्यसपछि होमस्टे, होमस्टे, होमस्टे भनेको सन् 1998 सिरुबारी, सिरुबारी हैन, स्याङ्जा, स्याङ्जा कसले? Captain Rudraman, captain Rudraman Gurung, captain Rudraman Gurung. Bikram Sambat 2067 Bhadau 1, Bhadau 1 Ghalegaun, Ghalegaun Lamjung, Lamjung कसले? नेपाल सरकारले, नेपाल सरकारले हैन। दुईटा होमस्टे। अनि त्यसपछि ल यति चाहिँ तपाईँले यो पर्यटनमा चाहिँ लगभग यतिको चाहिँ विकासक्रमको थोरै कुरा जान्नु त, अनि त्यसपछि बाँकी कुरा गर्नु। अल्टिमेट जिके को सेकेन्डमा सब रहेछ है सर, यो छ नि, किन नहुने? अल्टिमेट जिके भनेको अस्ति असारमा निक्लेकोमा सबै छ त। सर हजुरको बुक कता किन्न पाउँछ लास्टमा भनिदिन्छु न। ए किताब त जहाँ नि पाइन्छ नि। नेपालमा के भन्नु यत्रो सबै याद गर्नु भनेको पर्दैन, यति त गर्नुपर्छ, यति त चाहिन्छ है।
मैले भनेको तपाईँलाई त्यस्तो किन लागेको भने ए होइन, डिस्काउन्ट त यस्तै छ हेर्नु, पेपरको मूल्य आकाशीमा छ। अब सबैले चाहिँ स्वास्नी छोराछोरी पाल्नै पर्यो, त्यही भन्छन्, के गर्ने, अलिअलि महँगो हुन्छ। ल होइन, यो सबै सम्झने भन्दा नि तपाईँले यो अहिले मसँग कम्पेयर नगर्नु। म त अब जमाना चाहिँ 12 वर्षदेखि यही पढाइरहेको छु, अनि यो त मलाई त यो सबै यो यसको चाहिँ तपाईँको नाली बेली यो के, यसको चाहिँ अझ डबल कुरा थाहा छ नि। तर तपाईँलाई मैले चाहिने कुरा मात्रै भनेको छु। किन तपाईँलाई त्यस्तो लागेको भने मैले टपिक जोडेको छु नि त, तपाईँलाई इतिहास पढाएको छु, भूगोल पढाएको छु, अर्थ पढाएको छु, त्यसरी हेर्नु न। ल त्यसपछि म अगाडि बढ्न चाहन्छु है। के छ कता राखेको? यो किताबको बारेमा धेरै नसोध्नु। अफिसरको लेटेस्ट अहिले भन्नाले यो चाहिँ पुस्के आइसक्यो, सुब्बाको पुसको भोलि आउँछ, भोलि या पर्सि। अनि त्यसपछि अल्टिमेट जीके साउनमा निकालेको छ, अब तपाईँलाई त्यो सफिसियन्ट छ। जीके अल्टिमेट जीके फेरि अर्को रिभिजन भएर आइरहेको छ के त्यो। अफिसरको किताब भनेको मित्र सरको भन्नु न, मित्र सरको, कैलाश सरको, अनि त्यसपछि नरेन प्रसाई सरको भन्नु न। त्यहाँ अब तिनवटा हाम्रो विषय विज्ञले लेखाएको छ त आफ्नो आफ्नो पाटो। ल त्यो किताब कुरा नगर्नु छोडिदिनु, तपाईँ मार्केटमा पाइहाल्नुहुन्छ त्यो। ल तर किताब चाहिँ अनिवार्य चाहिँ तपाईँले अब एउटा किताब चाहिँ मैले त गफ गरेको होइन, धेरैजना पढाउने सरहरूले किन्नुहुन्छ। अब एउटा किताब चाहिँ तपाईँलाई मेरो किताब किन्दा तपाईँलाई ठिकै हुन्छ एउटा चाहिँ है। किन भन्दाखेरि चाहिँ तपाईँको फ्रेम फर्मेट हेर्नुहुन्छ त्यहाँ। मैले अरू कुनै केही गरे होइन, मार्केटमा पढ्ने स्ट्रक्चरलाई चेन्ज गरिदिया हो। अहिले जति नयाँ सरहरूले पढाउनुहुन्छ, जतिजना सरहरूले पढाउनुहुन्छ, त्यो मेरै स्टाइलमा मेरै फर्मेटमा पढाइरहनु भएको छ। तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरू नयाँलाई थाहा छैन, पुरानोलाई सबै कुरा थाहा छ। किन बिचमा मैले यो 2 वर्ष यो मार्केटबाट म डिस्ट्र्याक्ट भएँ, बाहिर म आउट अफ भ्याली गएपछि मैले यो पढाउनै छोडेको थिएँ। अहिले चाहिँ म काठमाडौँ भ्याली आएको भएर यसो अलिअलि गरिदिए हो, नभए भने त मैले यो 2 वर्ष पुरै छोडिदिएँ। त्योभन्दा अगाडि त्यो भएर चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँको 72, 71, 72तिरका किताब हेर्नु, अनि त्यसपछि मैले 73बाट निकाल्न थाले हो। 73 पछिका किताबको फर्मेट र फ्रेम हेर्नु, अनि अहिले पढाउने सरहरू हेर्नु, सबै यही फर्मेटमा हो। किन भन्दाखेरि उहाँहरूले मेरो भिडियो क्लास किन्ने हो, त्यही पढ्ने हो, पढाउँदै पढ्दै गर्नुहुन्छ, मेरो किताब किन्नुहुन्छ, त्यही किताबलाई फलो गर्नुहुन्छ, त्यसैबाट फर्मेट निकाल्नुहुन्छ। त्यस कारण एउटै लयमा अहिले मार्केटको चाहिँ तपाईँको स्ट्रक्चर भनेको फर्स्ट पेपरको स्ट्रक्चर भनेको मेरो लाइनमा हिँडिरहेको छ। यो अब कति वर्षसम्म रहन्छ भन्दाखेरि यी मैले पढाएका जहिलेसम्म साथीहरू टिचर भइरहनुहुन्छ त्यति बेलासम्म रहन्छ। त्यस कारणले गर्दा त्यो जसले पढाए पनि फ्रेम र फलो भनेको मेरै छ अहिलेसम्म। त्यस कारणले एउटा स्ट्रक्चरलाई चाहिँ तपाईँले ब्रेक गर्नुहोस् भन्ने कुरा मात्रै हो। ल अब त्यसपछि हामी जाउँ। अब त्यसपछि पर्यटन सम्बन्धी सूचक, पर्यटन सूचक। ल अब त्यसपछि हामी जाउँ त पर्यटन सूचक भन्ने बित्तिकै अब हामी चाहिँ हालको अवस्था यसरी जानु। तपाईँ सबैभन्दा पहिला सूचक भनेर जानु है। सूचक लेखेँ मैले हो, सन् 2023 को अवस्था लेखेँ, अहिलेसम्म 23 को आउने हो। त्यसपछि चाहिँ 16 रणनीतिको कुरा लेखेँ, रणनीतिको कुरा लेखेँ, अनि त्यसपछि 16औं योजनाको कुरा लेखेँ, 16औं योजना। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 16औं योजना भनेको 2085-86, 85-086सम्म 16औं योजना चल्ने हो। रणनीति भनेको 2016-25 चलिरहेको छ। 16-25 भनेको 10 वर्षे पर्यटन रणनीति भनेर त्यसरी सम्झनु होला। अब जम्मा पर्यटक ल अब त्यसपछि जम्मा भनेको अब अहिलेको चाहिँ तपाईँले 10,14,882 जना पर्यटक आए 2014मा है, 2023मा चाहिँ 10,14,000 मात्रै सम्झे हुन्छ है, तपाईँले केही सम्झिन पर्दैन है। अनि त्यसपछि यो भनेको रणनीतिमा यसमा 25 लाख पर्यटक आउने हो, अनि सोह्र योजनामा पनि 25 लाख पर्यटक लक्ष्य आउने हो। बसाइ अवधि, बसाइ अवधि भनेको अहिले औसतमा 13.2 दिन छ, अनि यता 15 दिन, यता पनि 15 दिन हो। अनि त्यसपछि प्रति पर्यटक खर्च, प्रति दिन प्रति पर्यटक खर्च अहिले कति छ? $41 छ हैन। भनेको यसमा $90 पुर्याउने भनेपछि अनि यहाँ $85 भनेको चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ घटाउने बढाउने भनेको चाहिँ तपाईँको $85सम्म पुर्याउने। अनि जिडिपीमा अनुपात, जिडिपी रेसियो अहिले 1.98% छ, यता 9.2% बनाउने भने यता 7% बनाउने भन्ने के छ भन्दाखेरि जिडिपीको रेसियोमा अगाडि बढ्ने भनेर भनेको छ। अर्को चाहिँ तपाईँको यो पर्यटन दशक पनि चलेको छ अहिले, पर्यटन दशक 2023देखि 2032 ले पर्यटक खर्च $125, $125, $125 पुर्याउने लक्ष्य राखेको छ। 10 वर्षसम्म जाँदाखेरि चाहिँ कति भन्दाखेरि 125 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ भनेर भने मैले। ठिक छ। ल अब किन आउँछन् त पर्यटक, किन आउँछन्, किन आउँछन् भन्दाखेरि एउटा बिमयाका लागि आउँछन्। बिमया 62.5% भनेपछि बिदा, मनोरञ्जन र यात्राका लागि 62.5% आउँछन्। बिमया भनेको बिदा, मनोरञ्जन र यात्रा। पर्वतारोहणका लागि आउँछन् 15.9% आउँछन्। त्यसपछि तीर्थयात्राका लागि आउँछन् 13.1% भनेपछि त्यो के हो त भन्दाखेरि तीर्थयात्राका लागि आउँछन्। अनि बाँकी भनेको अन्य भनेको किन चाहियो तँलाई जे गर्न आए पनि भनेर अन्यमा आउँछन् हैन। कुन देशबाट कति आउँछन् त, कुन देशबाट कति भनेर सम्झनु। आइएससी गर्ने, आइएससी गरेपछि अनि बिए गरौँला है, आइएससी गर्ने अनि बिए गर्ने। आई भनेको भारत, ए भनेको अमेरिका, सी भनेको चीन, बी भनेको बेलायत, अनि ए भनेको अस्ट्रेलिया, अस्ट्रेलिया है। भारत, अमेरिका, चीन, बेलायत र अस्ट्रेलिया। अब यसमा चाहिँ तपाईँले अरू कुरा केही सोधेको छैन अहिलेसम्म। अब यो प्रतिशत भनौँ भने चाहिँ तपाईँले अब 31%, 9%, 6%, 5% होइन, ए सरी 31%, 9%, 6%, 5%, 3% यसरी चाहिँ तपाईँको घटाउँदै घटाउँदै लानु ल, घटाउँदा घटाउँदै लानु। तर त्यस्तो प्रतिशत खासै त्यही सोधेको छैन कि। ल अब त्यसपछि अर्को जाउँ हामी तारे होटेल। तारे होटलको सङ्ख्या अहिले कति भयो? 182 भयो, 182 तारे होटेल भयो। ठिक छ है, म अगाडि बढ्दैछु, केही छ भने भन्नु है। कन्टेम्पोरेरी इस्युमा अफिसरको लागि अब आज बन्द पछिको डेटको इन्सिडेन्ट्स त सोध्दैन। होइन होइन शिवजी, त्यो तपाईँले एउटा कुरा भनेको कन्टेम्पोरेरी इस्युमा ऐन नियम कानुनको कुरा 3 महिना अगाडि हो, तर एक हप्ता अगाडिको पनि सोध्छ। तारे होटेल भनेको 5 तारे, 1 तारे, 2 तारे, 3 तारे, 5 तारे भनेको क्या, 5 तारे होटेल भन्ने सुन्नु भएको छ नि, हो त्यो भनेको। ल अब त्यसपछि हामी जाउँ त MICE MICE TOURISM MICE tourism. MICE tourism भनेको सभा सम्मेलनबाट पर्यटक ल्याउने विधि, सभा सम्मेलनबाट पर्यटक ल्याउने विधि। नेपालमा सन् 2016 मे 18बाट अवधारणा आएको हो। माइस टुरिज्म भिजन 2005, VISIN vision 2005 जापानका ताकासी मियाहाराको अवधारणा। अनि त्यसपछि अर्को जाउँ गुरिल्ला ट्र्याक। गुरिल्ला ट्र्याक भनेको चाहिँ म्याग्दीको दरबाङदेखि रुकुम स्ल्यास रोल्पाको सिमाना चुनबाङसम्म निर्माण हुने पदमार्ग, है पदमार्ग गुरिल्ला ट्र्याक भनेको। अनि त्यसपछि अर्को चाहिँ पर्यटन दिवस, विश्व पर्यटन दिवस भनेपछि सन् 2000 सरी 1980 सेप्टेम्बर 27, 45औं दिवस, 45औं दिवस 2024को नारा, 24को नारा tourism and peace, tourism and peace. अर्को पर्यटनका सिजनहरू, पर्यटनको ब्रान्ड भनेको एउटा मुख्य हुन्छ, मुख्य ब्रान्डको नाम हो NATURALLY, naturally Nepal, ONC, once is not enough, ENOUGH enough. अनि सहायक ब्रान्ड भन्ने हुन्छ अर्को फेरि। सहायक ब्रान्ड भनेको really Nepal a paradise, REALLY really NEPAL really Nepal, really Nepal a paradise, a PARADISE paradise, साँच्चै नेपाल स्वर्ग छ। अनि पर्यटनका सिजनहरू, भनौँ भने एफएमलाई अन गर्ने भनौँ एउटाले, अनि no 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 on नगर है, पहिला हाई गर अनि लो गर भनौँ। ल ए no HL high low high low गर्ने भनेको यस्तो भनेको के, यहाँ हेर्नु त, यहाँ हेर्नु के भनेको यो भने यो फेब्रुअरी महिना, मार्च महिना, अक्टोबर महिना र नोभेम्बर महिना भनेको यो महिना हो महिना। अनि यो सिजन हो, सिजन हो। फेब्रुअरी महिनामा पर्यटन नर्मल सिजनमा हुन्छन्, मार्च महिनामा लगभग अफै सिजन पर्छ पर्यटनको नेपालमा, अक्टोबरमा एकदमै हाई सिजन हुन्छ, नोभेम्बरबाट फेरि लो हुन्छ। क्लियर? एफएमलाई अन गर भनौँ एउटाले, अर्काले no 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 नगर नगर भनौँ क्या। प्रदीप सर आजलाई यति हो। माइस टुरिज्म भनेको चाहिँ तपाईँको सभा सम्मेलनबाट पर्यटक भित्राउने विधिलाई माइस टुरिज्म भन्छ। ल यति त हो कि नि माइस टुरिज्म। ल देखाउने भन्नुहुन्छ कि माथिको कति देखाउने कति कति ल जिरो भने जिरो भने होइन, ओ भनेको चाहिँ होइन, फेब्रुअरीमा नर्मल, मार्चमा अफ, OFF of, अक्टोबरमा हाई, नोभेम्बरमा लो। हस्, thank you सबैजनालाई।